आजको प्रसंग रहेको छ घरमा स्थापना गरेका देवी देवताहरूका मूर्ति, भगवानका प्रतिमाहरू, धातुका प्रतिमाहरूलाई के दिनै पछि नै स्नान गराउनु पर्छ कि पर्दैन हो? धेरैले धेरै प्रश्न गरिराख्नु भएको छ यस बारेमा। कहिले समय पुग्दैन, कहिले कहाँ हिँड्नु पर्ने हुन्छ, कहिले छोटकरीमा पनि दियो बालेर कलशमा पानी राखेर हिँड्नुपर्ने हुन्छ। के दिनै पछि घरमा भएका प्रतिमाहरूलाई स्नान गराउनै पर्छ त गुरुजी, अथवा स्नान नगराउँदा पनि दोष लाग्छ कि लाग्दैन? यस बारेमा स्पष्ट हुन खोज्नु भएको थियो। त्यसैले मलाई यहाँहरूले मेसेन्जरमा पनि र हरेक भिडियोहरूमा पनि यो जिज्ञासा राखिराख्नु भएको थियो। र आज यहाँहरू समक्ष म यस धर्मदर्शन युट्युबको माध्यमबाट के मूर्तिहरूलाई दैनिक स्नान गराउने या अरू कुनै बेला गराउने, कत्रो मूर्तिलाई स्नान गराउने कत्रोलाई नगराउने त, यस बारेमा शास्त्रहरूले के भनेका छन् यसको बारेमा कुराकानी गर्न म उपस्थित भइसकेको छु। शास्त्रहरूले के भनेका छन्, सही मार्ग के हो, सही बाटो कुन हो, यसलाई हामीले अवलम्बन गरौँ हो। अब हामी कति कोठामा बसेका छौँ, कति घर बनाएर बसेका छौँ, कसैको घरमा पित्तलको मूर्ति होला, कसैकोमा अष्टधातुहरूको होला, कतिकोमा तामाको पनि राख्नुभएको होला, विभिन्न प्रतिमाहरू होलान्, कसैकोमा चाँदीको होला, त आफ्नो सामर्थ्य कसैकोमा स्फटिकको चाहिँ प्रतिमाहरू मूर्तिहरू होलान्। यी सबै मूर्तिहरूलाई दैनिक स्नान गराउने नगराउने, यो अन्यलमा शास्त्रहरूले के भनेका छन् यसको बारेमा कुराकानी गरौँ। सर्वप्रथम म पनि यहाँहरूलाई एउटा माध्यम मात्रै हुँ, तर शास्त्रले के भन्छ त्यो यहाँहरूलाई बताउने मात्रै प्रयास गर्ने गरेको छु। मैले भनेको मान्नु पर्दैन, तर शास्त्रले भनेको मान्यो भने हाम्रो जीवन धन्य हुन्छ। शास्त्रमा एउटा प्रयोग पारिजात नाम गरेको पुस्तकमा यो सुन्दर श्लोक छ, यसलाई हजुरहरूले पनि हेर्नुहोला के लेखेको छ मूर्तिलाई स्नान गराउने नगराउनेको बारेमा। प्रतिमा पट्य यन्त्राणाम नित्य स्नानम न कारयेत कारयेत पर्व दिवसे यदा वा मलधारणम। यो श्लोक हो प्रयोग पारिजातमा। यसले के भनेको छ भने प्रतिमा पट्य यन्त्राणाम नित्य स्नानम न कारयेत, जो भगवानका प्रतिमाहरू हुन्छन्, जो भगवानका धातुहरूका मूर्तिहरू हामीले राखेका छौँ भने यदि नित्य स्नानम नकारयेत, दिनै पछि स्नान गराउनै पर्छ भन्ने छैन। पुरा भिडियोमा जानकारी आउँदैछ, कत्रोलाई स्नान गराउने नगराउने अगाडि श्लोकले के भन्दैछन् यसलाई पुरा हेर्नु होला, यहाँहरूले पुरा सुन्नु होला। अब नित्य स्नानम नकारयेत, भगवानका प्रतिमाहरूलाई धातुका मूर्तिहरूलाई यदि नित्य स्नान गराउन सकिएन भने पनि दोष लाग्दैन। कहिले कहिले स्नान गराउने त भन्दा यही प्रयोग पारिजातमै भनेको छ कारयेत पर्व दिवस। यदि हामीले दिनै पछि स्नान गराउन सकिएन भने पनि पर्वका दिनहरूमा चाहिँ स्नान गराउनु पर्छ। पर्व भनेको एकादशी, चाहे व्रत बस्नुहोस् कि नबस्नुहोस्, तर त्यो एकादशी पर्व नै हो, भगवानको दिन हो। म त एकादशीको व्रत बस्दिनँ नभन्नु होला, एकादशीको व्रत नबसे पनि त्यो भगवानको पर्व हो, त्यसैले त्यो पर्वको दिन भने स्नान गराउनु पर्छ। पूर्णिमा पनि पर्व हो, यो पर्वको दिन पनि स्नान गराउने कोसिस गर्नुपर्दछ। सूर्य परिवर्तन भएको दिन सङ्क्रान्ति, त्यो पनि पर्व हो, त्यो दिन पनि भगवानलाई विशेष गरेर प्रतिमाहरूलाई स्नान गराउनु पर्दछ। कारयेत पर्व दिवस। अब दर्शकवृन्दहरू त्यति मात्रै होइन, रामनवमी आउँछ त्यो पनि पर्व हो, कृष्ण जन्माष्टमी आउँछ त्यो पनि पर्वै हो, दुर्गा पक्ष आउँछ, नवरात्र आउँछ त्यो पनि पर्वै हो। तिनै यस्ता पर्वहरूमा चाहिँ फेरि छुटाउनु भएन, भगवानलाई अति प्रसन्न लाग्छ र हाम्रो गृहस्थीहरूले पूजा गरेको पनि सफल हुन्छ। हो, कहिले कहिले हामी भ्याउँदैनौँ, कहिले कहिले अलि हतार पनि हुन्छ, त्यो अवस्थामा भने प्रतिमालाई स्नान गर्नुपर्ने जरुरत देखिएन। कारयेत पर्व दिवस, त्यसैले पर्वका दिनहरूमा स्नान गराउने। यदि पर्व पनि लामो हो, अरू कुन अवस्थामा स्नान गराउन सकिन्छ त भन्दा यदा वा मलधारणम, यदि मूर्ति मैलो भयो भने त्यो प्रतिमाहरू हुन्छ नि, त्यो प्रतिमा हामीले जो पूजा गरेका हुन्छौँ नि धातुहरूको, त्यो प्रतिमा चाहिँ त्यो मूर्ति मैलो जस्तो लाग्यो, फोहोर भए जस्तो लाग्यो, यहाँहरूलाई अलिकति मनमा आफूलाई पनि आनन्द लागेन भने त्यो प्रतिमालाई स्नान गराउने, शुद्ध बनाउने, त्यसलाई के लगाएर हुन्छ आकर्षक बनाएर स्थापना गरिहाल्ने, पर्व नपर्खिने त्यो अवस्थामा। यदि अब यो पनि कति औँलासम्मकोलाई, कत्रो मूर्तिलाई चाहिँ स्नान नगराउने, कत्रोलाई गराउने, अब अर्को प्रमाण पनि यहाँहरू समक्ष प्रस्तुत गर्न म गइरहेको छु। यसैमा के भनेको छ भने अयम नियमस्तु षडम गुलोर्ध्वः प्रतिमासु बौद्धव्यः यदि षडम गुलन्यूना प्रतिमा चेद तर्हि ताम नित्यमेव स्नापये भनेको छ। यहीँ प्रयोग पारिजातमै यो के भनेको छ भने यदि 6 औँला भन्दा साना मूर्ति रहेछन् भने चाहिँ दैनिक स्नान गराउनु सजिलो पनि भयो। साना साना मूर्तिहरू नि हामी गृहस्थीहरूले राखेका हुन्छौँ, त्यसो भएको हुनाले साना साना मूर्तिहरू छन् भने चाहिँ दैनिक स्नान गराउने, तर ठुला मूर्ति छन् 6 औँला, 6 औँला भनेको जस्तो म यहीँ गणेशजी हुनुहुन्छ, यो गणेशजीको प्रतिमा भयो हैन, यो धातुको प्रतिमा भयो, पित्तलको। अब यस्तै हाम्रा मूर्तिहरू छन् भने यो कति औँलाको हो त भन्दा आफ्नो कर्ताले आफ्नो हातले त्यो औँला नाप्ने, यानि कि तपाईँ पूजक हुनुहुन्छ भने यो औँला कति औँलाको हो त भन्दा यो मूर्ति ठ्याक्कै छ 4 औँलाको भने यो 4 औँलाको मूर्तिलाई भने स्नान गराउन सकियो, नित्य स्नान गराउन सकियो। अब नगराउँदा पनि दोष त छैन, तर पर्वका दिनमा कुनै पनि मूर्तिहरूलाई स्नान गराउनु राम्रो, तर यस्ता मूर्तिहरू राख्यो भने नित्य स्नान, तल प्लेट राख्ने अनि जल ल्याइहालिन्छ, त्यो जल ल्याएर मूर्तिलाई स्नान गराउने, अनि जो टिकोहरू लगाएको हुन्छ त्यसलाई शुद्ध बनाएर फेरि अर्को टिकाहरू लगाएर स्थापित गर्ने, यति हो कार्य चाहिँ, यति हो है दर्शकवृन्दहरू हो। यस कारणले गर्दा यो प्रतिमा भनेको 4 औँलाको भयो, यो जोड्दा 5 भयो, 6 औँला भनेको जस्तो 5 औँला यो भइगयो, अब एउटा औँला थप्दा 6 औँला, यत्रो मूर्तिहरूसम्म छन् भने चाहिँ दैनिक स्नान गराउन पनि सकियो हामीलाई इच्छा भए। यहाँदेखि लामा छन् भने भगवानको अगाडि पानी राख्ने अनि भगवानको प्रतिमाको अगाडि पुष्पहरू चढाइदिने, भगवानको अगाडि दीप प्रज्वलन गरिदिने, यसरी पनि भगवानको पूजा आजा गर्न सकिन्छ। यो भयो मूर्तिको। यदि षडङ्गुलम न्यूनान प्रतिमा चेत तरिताम नित्यमेव स्नानयेत्। त्यसैले 6 औँला भन्दा छन् भने चाहिँ गृहस्थीहरूले कति पनि बेर लाग्दैन, जति दियो बाल्नुहुन्छ, जति यहाँहरूले दियो बाल्नुहुन्छ, कलशमा पानी राख्नुहुन्छ त्यति नै हो। भएका 4-5 वटा मूर्तिहरू जति राख्नुभएको छ यस्ता साना आकर्षक भने एउटै प्लेटमा राख्ने, त्यो प्लेटमा राखेर भगवानलाई शुद्ध जलले स्नान गराइदिने अनि एउटा शुद्ध कपडाहरूले पुष्पास गरेर राखेर टीका चन्दन लगाइदिने हो। यति मात्रै गर्ने काम, अरू त केही छैन, किनकि साना साना मूर्तिहरू राख्छौँ, तर 6 औँलाभन्दा माथि छन् भने हामीले नित्य स्नान गराइराख्नु परेन। यो कुराहरू शास्त्रले प्रमाणित गरे। कुनै दिन भ्याउनु भएन हैन, यहाँहरूले चाहिँ समय भएन, फुर्सद भएन, सधैँभरि लामो पूजा गर्ने, स्नान गराउने, विशेष दिनहरूमा यहाँहरू गर्नुहुन्छ। अब शालिग्रामको कुरा आउँदा त शालिग्रामलाई सक्दा दैनिक नै स्नान गराउने हो, भएन भने पनि साना साना मूर्तिहरू रहेका हुन्छन् भगवानका, त्यसो भएको हुनाले विशेष पर्वका दिनहरूमा यहाँहरूले स्नान गराउन सक्नुहुन्छ, टीका चन्दन लगाइदिन सक्नुहुन्छ। अथवा यो मूर्तिहरू मात्रै राख्नुभयो, कुनै दिन हतार भयो भने पनि कपडा भिजाएर, यहाँहरूलाई अर्को पनि सजिलो उपाय बताइदिनौँ। सबै कुरा एउटा कुराबाट यहाँहरूले सबै अन्यल दूर होस् भन्ने मेरो चाहना हो। र कपडा भिजाएर, जुन कपडा भिजाएको हुन्छ त्यो कपडाले यो मूर्ति, यो टीकाहरू लगाइदिएको ठाउँलाई पुछ्ने अनि यता हातलाई यता चरणहरूलाई पनि पुछेर यहाँ टीका चन्दन लगाइदिन सक्नुहुन्छ। यसरी पनि दैनिक सेवा पूजा गर्न सक्छौँ। सानो मूर्तिलाई पनि यसमा पनि दोष रहँदैन। शास्त्रहरूले हामीलाई मार्गदर्शन यही बीचमा गराएका छन्। अब अर्को कुरो, यदि हाम्रा घरमा मूर्तिहरू हामीले राखेका छौँ अनि अब कतिको घरमा त मूर्तिहरू हुनुहुन्न, सबैले मूर्ति अब अलिकति अव्यवस्थित भएको हुनुहुन्छ, कति अत्याधिक धेरै यहाँहरूको प्रश्न आइरहेको छ, भान्सा घरमा नै पूजा कोठा बनाउनु पर्ने बाध्यता छ। धेरै हेर्नुहोला, यहाँहरूले पनि हेर्नुहोला। यस विषयमा म नजिकै भिडियोमा जानकारी दिँदैछु। मैले पनि यहाँहरूलाई एक वर्ष अगाडि सायद एउटा भिडियोमा भनेको थिएँ भान्सा घरमा भगवान्लाई नराख्नु भनेर, तर बाध्यता हुनेहरूले कसरी राख्ने यसलाई पनि सही निर्णय म शास्त्रले के भन्छन् यो कुराको बारेमा पनि यहाँहरूलाई म जानकारी दिनेछु। र त्यो अवस्थामा हामीले अलिकति अव्यवस्थित हुन्छौँ, कोठामा बसेका हुन्छौँ, कोही व्यवस्थित हुँदैन भने भगवानका फोटाहरू हैन, चाहे गणेशका, चाहे शिवका, रामका, विष्णुका, जुन मनपर्छ त्यो राखेर दियो कलशहरू हामीले राख्ने गरेका छौँ। मूर्तिहरू त यहाँहरूसँग छैनन् भने स्नान गराउनु परेन, तर जुन स्थापना गरेका फोटाहरू हुन्छन्, भगवानका तस्बिरहरू हुन्छन्, देखिन जति ती देखेका फोटाहरूलाई चाहिँ तस्बिरहरूलाई पनि कपडामा पानीमा भिजाएर जुन टिको हामीले अघिल्लो दिन लगाइदिएका हुन्छौँ त्यसलाई पुछेर फेरि नयाँ टिको लगाइदिएर फुल राखिदिने, दियो बालिदिने, फुल भएन भने मनले नै भगवानका पुष्पहरू अर्पण गर्ने, किनकि देश विदेशमा पनि छौँ हामी, सबै थोक पाइँदैन। अरू केही भएन टिका लाउने गर्नु नै भएको छैन यहाँहरूले, पहिलो चिन्तन पनि पाइएन। अब विदेशबाट यहाँहरूले धेरै कमेन्ट यो पनि हेर्नु होला, हामी विदेशमा छौँ, साथीहरूसँग बस्छौँ, अप्ठ्यारो हुन्छ, मानसिक पूजा गर्दा हुन्छ कि हुँदैन, यतिसम्म पनि आस्था बोकेका दर्शकहरू हुनुहुन्छ। त्यसैले सबै कुराहरूलाई धर्म भनेको त्यो हो कि एउटै कुराको मात्रै निर्णय एउटै कुरो गर्नुपर्छ भने सहजता कसरी हो, देशकाल परिस्थिति अनुसार कसरी धर्म गर्ने हैन। आफ्नो घरमा पुरा गर्नु, आधा होस् अरूको घर, चौथाइ होस् परदेशमा, बाटामा जेसुकै गर, हामीले सिकाएका पनि छन् नि त यो अवस्थामा हो दर्शकवृन्दहरू, यस कारणले गर्दा यो अवस्थामा पनि यहाँहरूले नित्य फोटाहरू राख्नु भएको थियो, दियो क्यान्डल बाल्ने ठाउँ थियो विदेशतिर, र तर यहाँहरूले पहेँलो टीका चन्दन अबिर थिएन, एउटा फोटो थियो भने भगवानको अगाडि दियो बालिदिनुहोस्, एउटा कलशमा राखेर जल राखिदिनुहोस्, हात जोड्नुहोस्, आफ्नो कर्म, आफ्नो सेवा, आफ्ना व्यावहारिक कुराहरूमा लाग्नुहोस्। तर जो नित्य पूजा गर्नुहुन्छ यहाँहरूले यिनै विधिहरूद्वारा भगवानलाई स्नान गराउनु भयो र भगवानको पूजा अर्चना गर्नुभयो भने राम्रो। र भगवानका नित्य सरसफाई भन्ने पूजा कोठामा हुनुपर्छ। फुलहरूलाई उतारिदिने, अघिल्लो दिन चढाएका फुलहरूलाई उतारिदिने, सफा बनाउने कोसिस गर्नुपर्छ, दियो बालेर प्रार्थना गर्नुपर्छ। यसरी पनि भक्तिभाव प्रभु समक्ष अर्पण गर्न सक्नुहुनेछ। दर्शक वृन्दहरू, आजको प्रसङ्ग थियो हाम्रो कि नित्य भगवानको मूर्तिलाई स्नान गराउनै पर्छ या गराउनु पर्दैन, यस विषयमा शास्त्र सम्मत केही निर्णयहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। आजको यस भिडियोबाट यहाँहरूलाई पूजा गर्नेहरूलाई, आस्था गर्नेहरूलाई धेरै ठुलो साथ र सहयोग भएको हुनुपर्छ। यिनै प्रस्तुतिहरूका साथमा फेरि म अर्को नयाँ विषयमा भिडियो लिएर आउनेछु। म आजको लागि आज्ञा माग्छु। यहाँहरूको दिन राम्रो रहोस्। जय श्री राधे, जय श्री कृष्ण।